कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि सम्वाद।
दर्शकवृन्द नमस्कार। आज डिसेम्बर 5 अर्थात् मङ्सिर 20 गते विश्व माटो दिवस। संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले प्रत्येक वर्षको डिसेम्बर 5लाई विश्व माटो दिवस मनाउने निर्णय भए पश्चात सन् 2014 देखि यो दिवस विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइन्छ। नेपालले पनि विक्रम सम्वत 2072 सालदेखि विश्व माटो दिवस मनाउँदै आएको छ। यस वर्ष पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विशेष गरी माटोको सुधार, परीक्षण, रेखदेख र उपचार भन्ने मूल नाराका साथ यो दिवस मनाइँदैछ। पछिल्लो समय नेपाल लगायत विश्वभरि माटोको गुणस्तर अथवा भनौँ भौतिक गुण, रासायनिक गुण र जैविक गुणहरू क्रमशः घट्दै गइरहेको छ भन्ने आकलन गरिएको छ। यसले हाम्रो उत्पादन र उत्पादकत्वमा प्रत्यक्ष रूपमा असर पुर्याउने गर्दछ। यस विषयमा सम्बन्धित निकाय लगायत सरकारवालाहरू सचेत र सजग हुनुपर्दछ। यसै विषयलाई ध्यानमा राखेर आज हामी माटोसँग सम्बन्धित विशेष संवाद प्रस्तुत गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनाका आयोजना निर्देशक एवं माटो विकास सम्बद्ध नेपाल सरकारका सहसचिव डाक्टर चन्द्र रिसाल। त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषदका राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख वैज्ञानिक डाक्टर श्रीप्रसाद विष्टज्यू हुनुहुन्छ। त्यसैगरी वरिष्ठ माटो विज्ञ एवं कृषि तथा पशु विकास अध्ययन संस्थानका प्राध्यापक डाक्टर भवप्रसाद त्रिपाठी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको सुरुमा माटो दिवसको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अहिले हामी 11औं माटो दिवस मनाइँदैछ। यो माटो दिवस मनाउनुको औचित्यता के हो र यो माटो दिवस जुन खालको यो नारा तय गरिएको छ, माटोको सुधार, परीक्षण, रेखदेख र उपचार, यसको सान्दर्भिकता बारेमा अलिकति प्रकाश पारिदिनको लागि डाक्टर चन्द्र रिसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो तर्फबाट समस्त दर्शक महानुभावहरूलाई विश्व माटो दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले 11 वर्ष भयो विश्व माटो दिवस हरेक वर्ष डिसेम्बर 5 को दिन मनाउँदै आइराखेका छौँ र यस वर्षको विश्व माटो दिवस पनि अङ्ग्रेजीमा हामीले caring for soils, measure, monitor and manage भन्ने मूल नाराका साथ मनाउँदैछौँ, जसलाई हामीले नेपालीमा भावानुवाद गरी यसलाई चाहिँ माटोको सुधार, परीक्षण, रेखदेख र उपचार भन्ने नाराका साथ मनाउन गइरहेका छौँ। र यो वास्तवमा माटो भनेको एउटा हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको, स्वास्थ्य मात्र नभइकन हाम्रा विश्वव्यापी सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा गोलहरूमध्येमा 7वटा सस्टेनेबल डेभलपमेन्ट गोल विकास सहस्राब्दी विकास लक्ष्यसँग जोडिएका एकदम प्रत्यक्ष सरोकार राख्ने विषय माटो भएको हुनाले यो माटोको स्वास्थ्यसँग सम्बन्धित महत्त्वबारे जनमानसमा चेतना जगाउने र विश्वव्यापी रूपमा विश्वले भोगिराखेको माटोसँग सम्बन्धित, माटोको उर्वरा शक्तिसँग सम्बन्धित समस्याहरूमा एउटा सामूहिक रूपले पहल गर्ने, पैरवी गर्ने उद्देश्यका साथ विश्व माटो दिवस हरेक वर्ष मनाउने गरिएको छ। 11 वर्ष भयो, यो 11औं विश्व माटो दिवस हामी मनाउँदैछौँ। र यो वर्षको नारा वास्तवमा किन पनि सान्दर्भिक छ भने स्वस्थ माटो भयो भने स्वस्थ बाली बिरुवा उत्पादन हुन्छ। स्वस्थ बाली बिरुवाको हामीले भोजन गर्न सक्यौँ भने हामी स्वस्थ हुन्छौँ, अर्थात् मानव जाति स्वस्थ हुन सक्छ। स्वस्थ जनता भएको देश अर्थतन्त्र स्वस्थ हुन सक्छ, समग्र अर्थतन्त्रमा नै यसले असर गर्न सक्छ। समग्र राष्ट्रको विकास भनेको माटोसँग जोडिएको विषयवस्तु हो। तसर्थ यो माटोलाई जसरी हामीले आफ्नो स्वास्थ्यको हेरचाह गर्छौँ, हामीले पिरियडिक रूपमा हाम्रो स्वास्थ्य जाँच गर्छौँ, त्यसै गरी माटोको पनि स्वास्थ्य जाँच गर्नुपर्छ, माटोलाई पनि केयर गर्नुपर्छ। यसलाई केयर गर्नको लागि चाहिँ तीनवटा कुराहरू, सबभन्दा पहिलो माटोको स्वास्थ्य कस्तो छ भनेर मिजर गर्नुपर्यो, जाँच गर्नुपर्यो। त्यस पछाडि त्यो जाँचको आधारमा चाहिँ हामीले रेखदेख गर्न पर्यो।
रेखदेख गर्ने मात्र नभएर जाँच प्रतिवेदनको आधारमा, परीक्षण प्रतिवेदनको आधारमा उपचार पनि गर्नु पर्यो। जसरी हामीले हाम्रो स्वास्थ्यलाई हेरचाह गर्छौँ, केयर गर्छौँ, त्यसै गरी माटोको पनि केयर गर्नुपर्छ भन्ने यो कुरालाई चाहिँ यसपालि जनमानसमा जनचेतना जगाउन आवश्यक ठानेर संयुक्त राष्ट्रसङ्घले, एफएओले यो नारा तय गरेको हो। त्यसैले यो नारा एकदमै सान्दर्भिक छ। यसैलाई आधार मानेर विभिन्न क्रियाकलापका साथ हामीले यो विश्व माटो दिवस यसपालि मनाउँदैछौँ। डिसेम्बर 1 देखि डिसेम्बर 5 सम्मलाई आधार मानेर हामीले विभिन्न चरणका कार्यक्रमहरू तय गरेका छौँ। मूलत नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग फोकल पोइन्टको रूपमा रहेर यससँग सम्बन्धित नार्कको राष्ट्रिय माटो अनुसन्धान केन्द्र, त्यसै गरी एफएओ अनि त्यसै गरी यससँग सम्बन्ध भएर दुईवटा आयोजनाहरू फान्सेप र रिड भन्ने परियोजना पनि यससँग जोडेको छ। र यसै गरी हामीले सोइल साइन्स सोसाइटीलाई पनि यसका साझेदारीको रूपमा हामी संयुक्त रूपमा विभिन्न क्रियाकलापका साथ यो विश्व माटो दिवस मनाउँदैछौँ।
हस्, धन्यवाद सर। सरसँग पछि फेरि आउँला। जस्तो अहिले विश्वभर यो खाद्य सुरक्षाको प्रमुख चुनौतीको रूपमा बढ्दै गइरहेको परिप्रेक्ष्यमा यो कृषि उत्पादन बढाएर त्यो खाद्य असुरक्षालाई हामीले परिपूर्ति गर्नुपर्ने हाम्रो आवश्यकता पनि छ। पछिल्लो समय यो माटोको अवस्था कस्तो छ भनेर डाक्टर श्रीप्रसाद विष्टज्यूलाई अनुरोध गर्दछु।
हामीले हेर्दाखेरि अम्लीयपना नेपालको एउटा प्रमुख समस्या हो। माटोको अम्लीयपना, अम्लीयकरण भइरहेको छ। एउटा प्रमुख समस्या त्यो छ भने अर्को भनेको भूक्षयको समस्या अर्को छ। र अम्लीयपना चाहिँ हाम्रो के छ भन्दाखेरि 66% माटो चाहिँ यहाँ हाम्रो कृषि जमिनको चाहिँ माटो लगभग अम्लीय भएको देखिन्छ। तर यी सबै 66%मा नै भएका माटोमै हामीले चाहिँ कृषि चुन लगाउनु पर्ने अवस्था चाहिँ होइन। लगभग 25% माटोमा चाहिँ कृषि चुन लगाउनु पर्ने त्यो लेभलको अम्लीयपना छ।
हजुर,
र हामीसँग क्षारीय पनि छ, 5% माटो चाहिँ क्षारीय छ र 29% माटो चाहिँ हाम्रो तटस्थ अवस्थामा छ। र जुन चाहिँ तटस्थ अवस्था भनेको चाहिँ सबभन्दा राम्रो मानिन्छ र धेरै जस्तो तत्त्वहरू पनि त्यो तटस्थ मध्यममा चाहिँ बढीभन्दा बढी चाहिँ उपलब्ध हुन्छन् तत्त्वहरू। र प्राङ्गारिक पदार्थको अवस्था पनि हाम्रोमा त्यति नराम्रो छैन। लगभग 65% माटो चाहिँ हाम्रो मध्यम छ। 12%मा चाहिँ प्राङ्गारिक पदार्थको मात्रा बढी छ र 23% माटो मात्रै न्यून प्राङ्गारिक पदार्थ भएको माटो छ। अनि नाइट्रोजनको पनि अवस्था लगभग त्यस्तै छ, लगभग 58% माटोमा चाहिँ मध्यम खालको छ हाम्रो नाइट्रोजन तत्त्व चाहिँ त्यसमा। र फोस्फरस र पोटास जुन छ यो चाहिँ राम्रै छ हाम्रो, अझै पनि त्यति आत्तिनुपर्ने अवस्था छैन। र फोस्फरस लगभग 77% माटोमा बढी छ र पोटासको मात्रा भनेको लगभग 70% जति माटो चाहिँ पोटास एकदम राम्रो भएको देखिन्छ। हामीले अहिले चिन्ता गर्नुपर्ने चाहिँ केमा छ भन्दा सूक्ष्म खाद्य तत्त्व, जसमा चाहिँ जिङ्क, बोरोन र मोलिब्डेनम, यी तिनवटा चिजमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। जुन चाहिँ खाद्यान्न उत्पादन हुने ठाउँ छ त्यो ठाउँको चाहिँ हाम्रो समस्त तराई बेल्ट चाहिँ जिङ्कमा पनि कमी छ र बोरोनमा पनि कमी छ। र मोलिब्डेनम भन्ने चाहिँ जहाँ चाहिँ हामी काउली जन्य तरकारीहरू लगाउँछौँ त्यो ठाउँमा चाहिँ एक दुई ठाउँ पकेट क्षेत्रमा चाहिँ अलिकति देखिएको छ। र हामीले विशेष गरी अहिले हेर्दाखेरि समग्रमा नेपालको माटो कस्तो छ भनेर भन्नुपर्दाखेरि अहिले पनि बिग्रेको छैन, माटो त्यस्तो साह्रो अरू देशको भन्दा हाम्रो राम्रो छ र तर यसमा पनि अब समस्याहरू छन्, यिनीहरूलाई सुधार्दै लानुपर्ने चाहिँ अवस्था त छ।
हुन्छ सर, अहिले पछि फेरि अब यसको सुधार गर्नुपर्ने कुराहरूमा पछि आउँला। डाक्टर भवप्रसाद त्रिपाठी समक्ष जान चाहन्छु। जस्तो यहाँले विभिन्न अन्तर्राष्ट्रिय लगायत विभिन्न संस्थाहरूमा रहेर काम पनि गरिराख्नु भएको छ। यो नेपालको माटो कस्तो छ र विश्व परिवेशको माटो कस्तो छ तुलनात्मक रूपमा हेर्दाखेरि कस्तो पाउनु भएको छ?
एकदम सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। कस्तो छ भनेदेखि अहिले विष्णु सरले भन्नुभयो जस्तै संसारको 33% माटोको उर्वरा शक्ति चाहिँ एकदम कम छ। त्यसले गर्दाखेरि अब 33% छ भन्दाखेरि त नेपालमा पनि त्यही हो, झन्डै 30देखि 33% माटोको उर्वरा शक्ति कम छ। यो उर्वरा शक्ति कम हुँदाखेरि हाम्रो बाली नालीको उत्पादकत्व कम भएको छ। किनभनेदेखि जब हामीले यो हरित क्रान्तिमा विकसित देशबाट भनौँ, हाम्रै देशमा पनि उन्नत जातहरूको विभिन्न बाली नालीको धान, गहुँ, मकै लगायत तरकारी विभिन्न जातहरू हामीले लगाउन थालेपछि बढी उत्पादन दिन थाल्यो। त्यो बढी उत्पादन दिने जातहरूले खानेकुरा पनि बढी चाहन्छ। त्यसले गर्दाखेरि हामीले सन्तुलित मात्रामा रासायनिक मल दिन सकेनौँ। सन्तुलित मात्रामा रासायनिक मल दिन नसक्दाखेरि माटोमा पनि तत्त्वहरू कम हुँदै गयो र हामीले पनि जति मात्रामा उत्पादकत्व उत्पादन लिनुपर्ने हो त्यो लिन सकेका छैनौँ। र त्यस कारणले गर्दाखेरि अब यो तत्त्वहरूको कुरो गर्दाखेरि बाली नालीलाई चाहिने तत्त्वहरू नाइट्रोजन भन्ने तत्त्व चाहिँ यो संसारमै कम छ सबै, र सबभन्दा बढी बिरुवाले चाहने पनि नाइट्रोजन तत्त्व हो। त्यस कारणले गर्दाखेरि यो इन्टरनेसनल प्रब्लम भन्छौँ नाइट्रोजन। र अब अरू के छ भनेदेखि विभिन्न देशहरूमा माटोलाई प्राथमिकताका साथ अध्ययन गर्ने र सन्तुलित मात्रामा माटोको तत्त्वहरू माटोमा उपलब्ध गराउने, जसले गर्दाखेरि उत्पादन बढाउने र माटोलाई चाहिने जति तत्त्वहरू छ त्यो अब हामीले प्राङ्गारिक पदार्थहरूबाट भनौँ न गाई भैँसीको मल, कम्पोस्ट मल लगायत अन्य मलहरूबाट पनि हामी दिन सक्छौँ र त्यसको कामहरू धेरै राम्रो भएको छ। र विगतका वर्षहरूको अनुभवबाट के देखिन्छ भनेदेखि हाम्रा किसानहरूले यो सन्तुलित मात्रामा नाइट्रोजन, फस्फरस र तत्त्व दिनुपर्छ भन्ने पनि त्यति उहाँहरूलाई थाहा भएन, जसले गर्दाखेरि नाइट्रोजनको प्रयोग बढी भयो, फस्फरस र पोटासको एकदम कम भयो। त्यसले गर्दाखेरि हाम्रो माटोमा अनि विगतका केही वर्ष यता चाहिँ फस्फरस र पोटासको पनि, किनभनेदेखि इन्टेन्सिभ क्रपिङ भनौँ न, हामीले एक बाली लगाउने ठाउँमा दुई बाली, दुई बाली लगाउने ठाउँमा तिन बाली लगाउन थाल्दाखेरि त्यो माटोमा यी तत्त्वहरूको कमी देखियो। माटो नै जीवन हो भन्ने कुरालाई अलिअलि किसानमा पनि यो सन्देशहरू पुगेको छ र किसानहरूले पनि ओहो रासायनिक मल मात्रै प्रयोग गर्नु हुने रहेछ, प्राङ्गारिक मलको पनि त्यत्तिकै महत्त्व रहेछ। अब हामीले यो मिश्रित प्राङ्गारिक र रासायनिक मल राखेर खेतीपाती गर्नुपर्नेछ, जसले गर्दाखेरि हामीले माटो सुधार्न पनि सक्छौँ र हाम्रो माटोको उर्वरा शक्ति कायम हुनुको साथै उत्पादनमा पनि वृद्धि ल्याउन सक्छौँ भन्ने कुरो चाहिँ केही हदसम्म अहिले बाहिर कृषक जगतमा पनि पुगेको छ।
माटोको उर्वरा शक्ति एवं माटोको स्वस्थलाई राख्नको लागि नेपाल सरकारले के कस्ता कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेको छ, ती प्रयासहरू हामीले चाहिँ अहिले यो माटो दिवस मनाइरहँदाखेरि साँच्चै ती कार्यक्रमहरू हाम्रो कृषक समक्ष पुगेका छन्, कस्तो पाउनु भएको छ, कस्तो छ अवस्था?
वास्तवमा नेपाल सरकारको तर्फबाट विभिन्न किसिमले माटोको परीक्षणको सेवा सुविधाहरू विस्तार गर्ने प्रयत्नहरू भइराखेका छन्। मैले यहाँ के सम्झाउन चाहन्छु भने जब हामी केन्द्रीकृत शासन प्रणालीको अवस्थामा थियौँ 2070 सालभन्दा अगाडि, त्यो बेलामा चाहिँ 5वटा विकास क्षेत्रमा 5वटा रिजनल सोइल टेस्टिङ ल्याबोरेटरिजहरू थिए सरकारको तर्फबाट, जनतालाई किसानलाई सेवा पुर्याउने उद्देश्यले। त्यसमा अहिले उल्लेख्य रूपमा वृद्धि भएको छ। जस्तो अहिले हरेक प्रदेशमा प्रादेशिक माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन् 7वटै ठाउँमा। उहाँहरूले किसानबाट प्राप्त हुने, किसानहरूले ल्याउनु हुने माटो परीक्षणका कुराहरू, मल खादको गुणस्तरका परीक्षणका कुराहरू अहिले त्यहाँबाट गर्नुहुन्छ आधिकारिक रूपमा। र पहिले पहिले चाहिँ हामीले माटो परीक्षण गरिसकेपछि माटोको रिपोर्ट, माटो परीक्षण प्रतिवेदन भनेर एउटा रिपोर्ट दिन्थ्यौँ। त्यो रिपोर्ट भनेको वान सर्ट रिपोर्ट जस्तो हुन्थ्यो क्या, एकपटक परीक्षण गऱ्यो एउटा रिपोर्ट दियो। अहिले होइन, अब त्यस्तो गरेर मात्रै चाहिँ वास्तवमा हुँदैन। एकचोटि परीक्षण गर्यो, एकचोटि प्रतिवेदन दियो, त्यसले चाहिँ पछि पछिसम्म त्यसको हिस्ट्री पनि मेन्टेन गर्नुपर्छ। माटो स्वस्थता प्रमाणपत्रको रूपमा दिन थालेका छौँ, सोइल हेल्थ कार्ड। त्यो सोइल हेल्थ कार्डको फाइदा के हो भने एकपटक जाँचिसकेपछि त्यो पटक पटक त्यसलाई चाहिँ फलोअप गर्नलाई चाहिँ त्यो युज गर्न सकिन्छ। पहिले जाँच्दा यस्तो थियो, 2 वर्ष पछाडि यस्तो भएछ, 4 वर्ष पछाडि यस्तो भएछ, तपाईँको माटो दिगो व्यवस्थापन भएको छ कि छैन भनेर कम्पेयर गर्न सकिने भयो एउटा प्राविधिकको हिसाबले। र अर्को किसान जसले सोइल हेल्थ कार्ड बोक्नुहुन्छ उहाँलाई पनि चाहिँ एउटा सन्तुष्टि भनौँ न, एउटा माटो जाँच गरिसकेपछि मेरो माटोको अवस्था यस्तो रहेछ, यसरी अगाडि बढिराखेको छ भन्ने एउटा हिस्ट्री पनि उहाँले आफैले बुझ्न सक्नुहुन्छ। त्यसै सोइल हेल्थ कार्डको चाहिँ व्यवस्थापनको तरिकाहरू अगाडि बढेको छ नेपाल सरकारको तर्फबाट। एसियामै नेपालले चाहिँ सम्पूर्ण भूभाग समेटेर पहिलोपटक डिजिटल सोइल म्यापिङको कार्यक्रमलाई लन्चिङ गरेको छ। त्यो पनि एउटा नेपाल सरकारको तर्फबाट भएको महत्त्वपूर्ण पहल हो। यसले नेपालको माटोको उर्वरा शक्तिको अवस्था हरेक ठाउँमा, हरेक भूगोल, हरेक जिल्ला, हरेक पालिकाहरूमा किसानले आफ्नो खेती गरिरहेको ठाउँमा कस्तो रहेछ त अवस्था भनेर पूर्वानुमान गरिवरी खेती गर्न सक्नुहुन्छ। त्यो पनि नेपाल सरकारको तर्फबाट माटो व्यवस्थापनमा भएका पहलहरूभित्रमै पर्छन्। र अर्को कुरा चाहिँ अब यो माटोको स्वास्थ्यको जब कुरा आउँछ त्यसमा चाहिँ नेपाल सरकारले धेरै लगानी चाहिँ रासायनिक मलको उपलब्धता गराउनको लागि, रासायनिक मलमा अनुदानकै लागि धेरै रकम खर्च गर्नु परेको छ। प्राङ्गारिक प्रवर्धनमा चाहिँ अलिकति तुलनात्मक रूपले अलिक कम भएको जस्तो महसुस भइराखेको छ र यसलाई पनि समय सापेक्ष प्राङ्गारिक र रासायनिक दुईटैको सन्तुलित उपयोगबाट नै माटोको स्वास्थ्य, माटोको उर्वरा शक्ति म्यानेज गर्न सकिन्छ। त्यसको लागि नेपाल सरकारबाट पहल हुन अझै पनि जरुरी छ। त्यसैले यो अहिले जे जस्ता पहलहरू भइराखेका छन् त्यसलाई बिस्तारै क्रमिक रूपले सुधार गर्ने पक्षमा नेपाल सरकारले कार्यक्रमहरू अगाडि बढाइराखेको छ।
जस्तो यो माटो व्यवस्थापन र यसको उर्वरा शक्ति एवं माटो स्वस्थ कायम राख्नको लागि अनुसन्धानको क्षेत्रबाट के के कार्यक्रमहरू भइरहेको छ?
व्यवस्थापनको दुई तिनवटा पाटा छन्, जसमा चाहिँ एउटा प्राङ्गारिक व्यवस्थापन छ, एउटा चाहिँ तपाईँको रासायनिक मलको हिसाबले त्यहाँ चाहिने आवश्यक पर्ने तत्त्वहरूको व्यवस्थापन हामीले जसलाई चाहिँ हामीले एकीकृत खाद्य तत्त्व व्यवस्थापन भन्छौँ, त्यो त्यसरी चाहिँ हामीले खाद्य तत्त्व व्यवस्थापनको प्रविधिहरू निकालेका छौँ एक। अर्को त हामीले जस्तै अब अम्लीय माटो छ भने कति चुन लगाउने, त्यो कस्तो माटोमा चाहिँ कति चुन लगाउँदाखेरि त्यसको अम्लीयपना घटाउन सकिन्छ अथवा त्यसको भनौँ न माटोलाई तटस्थमा ल्याउन सकिन्छ भन्ने त्यो कति कति परिणाम आवश्यक छ भन्ने हिसाबले त्यो एउटा हामीले कृषि चुनको आवश्यक मात्रा कति रहेछ भनेर त्यो एउटा निकालेका छौँ। त्यसै गरी हरियो मलहरू लगाउँदाखेरि कतिको माटोको स्वास्थ्यमा कतिको त्यसले असर पार्छ अथवा त्यसले कति सुधार ल्याउँछ भन्ने हरियो मलहरूको विभिन्न मलहरूमा परीक्षण गरिए। त्यसै गरी प्राङ्गारिक मलहरूको पनि परीक्षणहरू भएका छन्, जसमा चाहिँ हामीले कम्पोस्टिङ गर्दा पनि त्यसको गुणस्तर कसरी बढाउन सकिन्छ कम्पोस्टको, अथवा हामीसँग भएको गाईबस्तुको गोबर होइन गोबर मलको चाहिँ गुणस्तर बढाउने कुराहरू। अनि हामी अब एउटा अर्को के छ भने जीवाणु मल, जसको चाहिँ हामी स्रोत केन्द्र हौँ, हामी राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र चाहिँ जीवाणु मलको स्रोत केन्द्र हो। त्यसले गर्दा हामीले त्यहाँ जीवाणु मलहरू उत्पादन गर्ने, किसानहरूलाई वितरण गर्ने त्यो कामहरू पनि गर्छौँ। वितरण भन्दा पनि बिक्री हुन्छ हाम्रो, त्यसरी गर्छौँ। प्राङ्गारिक मलमा काम गरेका छौँ। त्यसपछि अर्को भनेको माटो सुधारको लागि बायोचार एउटा राम्रो एउटा प्रविधि छ, जसमा चाहिँ हामीले हामीसँग भएका बालीका अवशेषहरूलाई त्यसलाई कुहाउनुभन्दा पनि खर्याएर त्यसलाई चाहिँ मलको हिसाबमा अथवा माटो सुधारकको हिसाबमा हामीले प्रयोग गर्छौँ। तीहरू हामीले काम गरेका छौँ। त्यसै गरी कोसे बालीहरूले चाहिँ कतिको कुन मात्रामा त्यहाँबाट कसरी लाभ लिन सकिन्छ अथवा कोसे बालीहरूलाई चाहिँ एउटा बाली चक्रमा कसरी लगाउँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने विषयमा त्यो एउटा भयो। अन्तर्बालीमा पनि कुन कुन बालीहरू लगाउँदाखेरि तिनीहरूले दुइटै बालीलाई चाहिँ फाइदा हुन्छ भन्ने त्यस्तो खालको अनुसन्धानहरू हामीले गरिरहेका छौँ। अर्को अब अहिले भर्खरै कुरा भयो डिजिटल सोइल म्यापको। डिजिटल सोइल म्याप भनेको देशभरिको डाटाहरूलाई हामीले कम्पाइल गरेर त्यहाँ एउटा अवस्था के छ त माटोको अवस्था भनेर देशभरिको जसले पनि हेर्न सक्छ त्यो एउटा विकास गरियो। त्यसको हामीले निरन्तर हिसाबमा यसलाई अपडेट गर्ने, अपग्रेड गर्ने कामहरू भइरहेका छन्। अर्को त्यसको आधारमा चाहिँ हामीले के गर्दैछौँ भने फर्टिलाइजर स्थान विशेष मल खाद सिफारिस गरिरहेका छौँ, कुन ठाउँको लागि कति मल हाल्नुपर्छ त, किन माटोको अवस्था अनुसारले हामीले त्योहरू काम गरिरहेका छौँ। अब हामीले अब एउटा चिज हामीले गरेर प्रविधिहरू निकालिरहेका छौँ र प्रविधिहरू अहिले पछिल्लो समयमा चाहिँ पहिला चाहिँ सोझै राम्रोसँगले विभागबाट सजिलै जान्थ्यो, अहिले चाहिँ यो अलिकति इन्टरलिङ्कहरू चाहिँ लिङ्केजहरू चाहिँ टुटेकोले गर्दाखेरि यी प्रविधिहरू ठाउँ ठाउँमा नपुगेकोले सहजसँगले किसान कहाँ नपुगेकोले गुनासाहरू आउनु एउटा हामीले त्यो त्यहाँबाट आउँछन् भन्ने हामीले आश पनि भनौँ न हामीले त्यो देखिरहेका छौँ। र तर के चाहिँ छ भन्दाखेरि हामीले भएका टेक्नोलोजीहरू चाहिँ उहाँहरूलाई सहजसँगले निकाल्नको लागि यो वेब पोर्टल छ, त्यहाँ त्यसमा हामीले भएका प्रविधिहरू पनि राख्ने गरेका छौँ। अहिलेको जमाना अलिकति डिजिटल भइसकेको छ, त्यसले गर्दा डिजिटल प्रविधिबाट उहाँहरूले लिन सक्नुहुन्छ। ती कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
जुन सोइल टेस्टको कुरा गर्नुभएको छ डिजिटल्ली, यसको प्रभावकारिता कस्तो छ?
प्रभावकारिता हामीले हेर्दाखेरि पहिला सुरु सुरुमा भन्दा अहिले 5 टाइम्स 5 गुणा बढी चाहिँ युजर्सहरू बढेका छन्। तर अब यसमा किसानहरूले नै डाइरेक्टली कतिको युज गर्न सके भन्ने चाहिँ एउटा अर्को प्रश्न हो। तर हामीले देख्दाखेरि कतिवटा पालिकाले चाहिँ डिजिटल नक्सालाई हेरेर उहाँहरूको त्यहाँबाट तथ्याङ्क निकालेर त्यसको आधारमा अनुदान बाँडेका पनि छन्। त्यस्तो जस्तै कृषि चुनहरूको प्रयोग गर्ने, कतिले चाहिँ त्यो डिजिटल सोइल म्यापको आधारमा हामीलाई कति रासायनिक मल आवश्यक पर्दो रहेछ भनेर फर्टिलाइजर डिमान्डहरू गर्ने जिल्लाहरू पनि छन्। कुनै पालिकाले त्यसको आधारमा चाहिँ तपाईँको अर्ग्यानिक अब हामीले भनौँ न हरियो मलहरूतिर अथवा कम्पोस्टिङको प्रोग्राम प्लानिङमा पनि यसलाई युज गरिरहेका छन्। त्यसले गर्दाखेरि यसको अब यो एक हिसाबले 3-4 वर्ष मात्रै हुँदैछ, यसको बारेमा जानकारी सबैजनासँग अब हुँदैछ, बढ्दैछ। त्यसले गर्दाखेरि उहाँहरूले प्रोग्राम प्लानिङदेखि लिएर अरू म्यानेजमेन्ट एस्पेक्टमा पनि उहाँहरूले चाहिँ प्रयोग गरिरहेको चाहिँ हामीले देख्छौँ र प्रभावकारिता बढ्दै गएको चाहिँ मैले भने पहिला सुरुको अवस्थाभन्दा अहिले 5 गुणा बढेको छ। अब 2-4 वर्षमा 10 गुणा बढ्ला भनेपछि त्यसको इम्प्याक्टहरू चाहिँ बिस्तारै देखिने हो।
यो पछिल्लो समय माटोको व्यवस्थापनमा र उर्वरा शक्तिमा माटो स्वस्थ र कायम राख्नको लागि नेपाल सरकारले गरेका प्रयासहरू र अनुसन्धानको निकायबाट भइरहेका प्रयासहरूलाई कसरी हेरिराख्नु भएको छ?
हाम्रो जनशक्ति एकदम कम छ र विशेष गरेर हाम्रा समस्याहरू भनेको प्राङ्गारिक पदार्थ कम छ तराईमा, विशेष गरेर पहाडमा भुछिएको इरोजन, सोइल इरोजनको प्रब्लम छ र त्यस्तै गरिकन सूक्ष्म तत्त्वहरू विशेष गरेर जिङ्क, बोरोन, मोलिब्डेनमहरू पनि धेरैजसो ठाउँमा विशेष गरेर तरकारी बारी र धान बाली लगाएको ठाउँमा यी तत्त्वहरूको कमी छ। यसले गर्दाखेरि हाम्रो प्रयास केमा हुनुपर्छ भनेदेखि प्राङ्गारिक पदार्थ कसरी बढाउने र सूक्ष्म तत्त्वहरूलाई कसरी चाहिँ किसान समक्ष चाहिँ पुर्याएर उहाँहरूले प्रयोग गर्न सिकाउनु पर्यो, एउटा त्यो जरुरी छ। अब अर्को भूक्षयको लागि हाम्रो पहाडमा समस्याहरू यो पहिलेदेखिकै समस्या हो र अब यो सङ्घीयता आइसकेपछि के भयो भने पहाडको कुना कुनामा अन्धधुन्द बाटोहरू खुले, जसले गर्दाखेरि डोजरहरू चलाएर हाम्रो माटोलाई डिस्टर्ब गरियो र यो भूक्षयको मात्रा बढ्दै गयो। त्यसकारणले यसलाई समाधान गर्नको लागि सरकारले के गर्नु पर्यो भनेदेखि अब भूक्षयलाई नियन्त्रण गर्नको लागि विशेष गरेर यो एग्रोफोरेस्ट्री भन्छौँ हामी। कृषि वन भन्ने बित्तिकै के आउँछ भने फलफुलहरू आउँछ र जस्तो हाम्रो पहिले परम्परागतमा पनि हाम्रो किसान दाजुभाइहरूले के गर्दै हुनुहुन्थ्यो भने डाले घाँसहरू लगाउने, अन्य बालीहरू लगाउने र जहिले पनि भुइँलाई चाहिँ अथवा जमिनलाई चाहिँ केही न केही वस्तुले त्यसले छोपेर राख्ने भनेको मतलब त्यसलाई केही न केही बाली लगाइरहने ताकि त्यो माटो नआओस् बाहिर। त्यस्तो किसिमको हामीले प्रविधिहरूको विकास गर्नुपर्छ। गाईबस्तुको सङ्ख्या त घट्दैछ र अनि अर्को बढ्ने समस्या के छ भनेदेखि हाम्रो तराईमा विशेष गरेर गोबर गुइठाहरू बनाएर त्यसलाई इन्धनको लागि प्रयोग गर्ने, त्यसलाई रोक्नु पर्यो सरकारले। एकातिर त्यो समस्या छ भने अर्कोतर्फ जति पनि हाम्रो बाली नाली भित्र्याएर अवशेषहरू तुसहरू बस्छ नि, रेजिड्युज भन्छौँ हामी, क्रप रेजिड्युज, त्यो बाल्ने चलन छ। त्यसलाई अभियानको रूपमा नेपाल सरकारले तराईमा मात्र होइन विभिन्न ठाउँमा, अहिले यहीँ काठमाडौँमा पनि यहाँले पनि देख्नुभएको होला, हाम्रो त्यो करेसाबारीमा समेत भनौँ न करेसाबारीको तरकारी टिपेर बाँकी बसेका तुसहरू जलाउने चलन छ। यसले चाहिँ हामीलाई वायुमा प्रदूषण ल्याउने र साथसाथै तत्त्वहरू पनि उडेर जाने, कार्बन डाइअक्साइडको रूपमा जान्छ, त्यस कारणले नाइट्रोजन नाइट्रस अक्साइडको रूपमा हावामा जान्छ, प्रदूषण गर्छ। यस्ता कामहरूलाई हामीले भनौँ न ती क्रप रेजिड्युजहरूलाई कम्पोस्टको रूपमा भनौँ न खाडल खनेर 4 फिट चौडाइ, 10 फिट लम्बाइ र 3 फिट गहिराई खाडलहरू खनेर हामीले त्यस्तो किसिमको बानी किसानहरूमा यी क्रप रेजिड्युजहरूलाई, यी बाली नालीको तुसहरूलाई चाहिँ हामीले त्यहाँ जम्मा गरेर कुहाएर रिसाइकल गर्नुपर्छ। तिनी गऱ्यौँ भनेदेखि उर्वरा शक्ति बढ्छ, प्राङ्गारिक पदार्थ बढ्छ, हाम्रो सोइल हेल्दी हुन्छ। यस कारणले यतातिर पनि सरकारको ध्यान जानु आवश्यक हुन्छ। भनेदेखि अब अर्कोतर्फ हरेक वर्ष प्राङ्गारिक मल दिन सक्दैन भनेदेखि एक वर्ष एउटा जग्गामा दिने, एक कितामा दिने, अर्को वर्ष अर्को कितामा दिने, रोटेसनमा दियौँ भनेदेखि पनि हाम्रो प्राङ्गारिक पदार्थको साथसाथै बिरुवालाई चाहिने सोह्रै किसिमका तत्त्वहरू त्यो प्राङ्गारिक पदार्थमा हुन्छ। तर रासायनिक पदार्थमा त निश्चित तत्त्वहरू मात्रै दिन सकिन्छ। त्यसले गर्दाखेरि एकीकृत खाद्य तत्त्व व्यवस्थापनमा नै हाम्रो प्रायोरिटी हुनुपर्छ। त्यो भयो भनेदेखि हामीले सोइल हेल्थ पनि राम्रो बनाउन सक्छौँ र उत्पादन पनि बढाउन सक्छौँ। अब हाम्रो अनुसन्धानको म यहाँ अलिकति कुरो राख्न चाहन्छु। हाम्रो राष्ट्रिय माटो विज्ञान केन्द्रमा के महसुस मैले गरेको छु भनेदेखि अहिले सोइल सर्वेमा दक्ष जनशक्ति छैन।
त्यस्तै गरी यो सोइल माइक्रोबायोलोजीमा पनि त्यस्तो जनशक्ति छैन, त्यस्तै गरेर सोइल फिजिक्समा छैन। हामी एकदम विक छौँ। मैले जागिर खाँदाखेरि 25, 35, 40 वर्ष पहिले त्यहाँ हरेक युनिटमा 4-5 जना 4-5 जना साइन्टिस्ट थिए। हामी कृषि विभागमै हुँदाखेरि नै देखिने त्यस्तो एकदम ब्यालेन्स थियो, सन्तुलित मात्रामा हाम्रो म्यान पावर थियो, त्यो कम छ। अहिले विभागमा पनि अब सोइल टेस्टिङ जुन हाम्रो केन्द्रीय माटो प्रयोगशाला छ भनौँ न, यहाँ पनि जनशक्तिको कमी छ। जनशक्तिको साथसाथै हामीले प्रोग्राम र अनि त्यसको साथसाथै जिम्मेवारी मात्र यी तीनवटा कुराहरू भयो र अलिकति ल्याबमा काम गर्ने मान्छेलाई, प्रयोगशालामा काम गर्नेलाई अलिकति इन्सेन्टिभ पनि दिनुपर्छ। किनभनेदेखि त्यो अलि रिस्की छ कि प्रयोगशालामा काम गर्ने जनशक्तिलाई, उहाँहरूलाई पनि अलिकति मनोबल उच्च गर्नको लागि उहाँहरूको अब इन्सुरेन्सका कुराहरू भए, जीवन त्यो त रिस्की छ नि त, लाइफमा रिस्क छ, त्यस्ता कुरामा पनि नेपाल सरकारले प्राथमिकता दिनुपर्छ। त्यति भयो भने मात्रै अनि हाम्रो माटो सुधारका कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढ्छ।
डाक्टर त्रिपाठीले भने जस्तै मन्त्रालयले कसरी हेरिरहनु भएको छ उहाँको चाहिँ टिप्पणी अथवा गुनासोलाई?
बाली खाद्य तत्त्व व्यवस्थापनमा काम गर्नुपर्छ, एकीकृत रूपमा जानुपर्छ भन्ने कुरालाई नै त्यो मर्मलाई नै समातेर काम गर्नुपर्ने हो र त्यो सम्बन्धी कामहरू भइराखेका पनि छन्। तर अहिले अवस्था कस्तो छ भने हामी तीन तहको सरकारको प्र्याक्टिसमा छौँ सङ्घीयतामा। केन्द्रले अब सङ्घीय सरकारले केन्द्र सरकारले गर्ने कामहरू भनेको सोझै किसानलाई सेवा टेवा दिने, किसानसँग जोडिएर गर्ने कामहरू प्रदेश र स्थानीय तहमा छन्। त्यो भएको हुनाले माटो परीक्षण लगायत यो एकीकृत बाली पोषण व्यवस्थापनका कार्यक्रमहरू, माटोसँग सम्बन्धित जनचेतना जगाउने कार्यक्रम क्रियाकलापहरू अधिकांशतः स्थानीय तह र प्रादेशिक तहबाटै हुने कामहरू हुन् र त्यसमा भइराखेका पनि छन्। जस्तो कि प्रदेश तहका कार्यालयहरू, विशेषतः प्रादेशिक मल तथा माटो परीक्षण प्रयोगशालाले र त्यसै गरी कृषि ज्ञान केन्द्र, कृषि विकास कार्यालयहरूले आफ्नो रेगुलर कार्यक्रममा सबै 77 जिल्लाबाट एकीकृत बाली पोषण व्यवस्थापनका कार्यक्रम क्रियाकलापहरू गरिराख्नु भएको छ। र एकीकृत बाली पोषण व्यवस्थापनका क्रियाकलाप कार्यक्रममा हामी जनतालाई के सिकाउँछौँ भने सबभन्दा पहिले आफ्नो माटो जाँच गर्नुहोस्, आफ्नो जमिनको माटो जाँच गर्नुहोस्, माटोले बिरुवालाई दिन सक्ने पोषक तत्त्वको अवस्था के छ थाहा पाउनुहोस्, बालीको आवश्यकता कति हो, बालीलाई कति चाहिने हो त्यो निर्दिष्ट छ, कति उत्पादन लिँदा कुन बालीले कति न्युट्रिएन्ट माग गर्छ भन्ने कुरा वैज्ञानिक तथ्याङ्क छँदैछ। नपुगेको व्यवस्थापनमा सबभन्दा पहिलो प्राथमिकता प्राङ्गारिक स्रोतलाई दिनुहोस्। प्राङ्गारिक स्रोतबाट प्रयोग गरेर पनि पुग्दैन यदि भने रासायनिक स्रोतबाट भए पनि बालीको आवश्यकता त पुरा गर्नपर्छ, नभएदेखि बालीले बिरुवाले आफ्नो सोचे अनुरूपको उद्देश्य अनुरूपको उत्पादन दिन सक्दैन भन्ने कुरालाई व्यापक रूपमा अहिले प्रचार प्रसारका कामहरू तालिम थ्रुबाट भइराखेका छन्। र मुख्य कुरा भनेको चाहिँ अझै पनि माटो जाँच गर्ने, परीक्षण गर्ने जुन हामी क्वान्टिटेटिभ एनालाइसिस गर्छौँ, प्रयोगशालाबाट हुने परीक्षणको सुविधा चाहिँ अझै पनि जनताको पहुँचभन्दा टाढा छ। अहिले 7वटा प्रादेशिक प्रयोगशाला छन्, 10वटा जति हाम्रो कृषि ज्ञान केन्द्र, कृषि विकास कार्यालयहरूले मिनी सोइल ल्याब भनेर, सोइल टेस्टिङ मिनी ल्याब भनेर सञ्चालन गर्नुभएको छ र 10-15वटा स्थानीय तहमा माटो परीक्षण प्रयोगशाला भनेर उहाँहरूले आफ्नै पहलबाट स्थानीय सरकारले बनाएको अवस्था छ। त्यो बाहेक अहिले वास्तवमा माटो परीक्षण गर्छु भनेर दोलखाको किसानले, गौरीशङ्कर पालिकाकै भनौँ, किसानले चाहनुभयो भने उहाँ जानुपर्ने कहाँ हुन्छ त भन्दा हेटौँडा, टाढा छ नि, पहुँच छैन, चाहेर पनि जाँच गर्न सक्ने सुविधा छैन। त्यसैले अहिले सङ्घीय सरकारको चाहिँ नि सबभन्दा ठुलो प्राथमिकतामा सकेसम्म बढीभन्दा बढी नजिकबाट माटो परीक्षण गर्ने सुविधा प्राप्त गर्न सक्नुपर्छ किसानले भन्नेमा जोड दिएको छ। र सङ्घीय सरकार अन्तर्गतकै कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले देशका 75वटा स्थानीय तहहरू, सम्भाव्य स्थानीय तहहरू जुन चाहिँ आर्थिक करिडोरको रूपमा चिनिएका छन्, राजमार्गका नजिक नजिक छन् र सेवा पहुँचको लागि किसानको नजिकमा भएर काम गर्न सक्छन्, त्यस्ता 75वटा स्थानीय तहहरूमा चाहिँ माटो परीक्षणको सुविधा सहितको एकीकृत माटो कृषि तथा पशुपन्छी सेवा केन्द्रको स्थापना गरिराखेको छ। त्यो मध्येमा 30वटा जति चाहिँ सम्पन्न भएर त्यहाँ काम पनि सुरु भइसकेका छन् र 45वटा जति अहिले निर्माणाधीन अवस्थामै छन्।
सायद अर्को वर्ष अब 6 महिना जतिमा ती पनि सञ्चालनमा आउँछन्। र मुख्य कुरो किसानलाई अहिले आवश्यकता भनेको प्राङ्गारिक प्रवर्धनमा जनचेतना जगाउनु र प्राङ्गारिक प्रवर्धनको लागि पनि एउटा मोडालिटी के थियो भने प्राङ्गारिक मल कारखानाहरू खोल्ने र प्राङ्गारिक मल कारखाना खोल्नलाई सब्सिडी दिने र ढुवानी गर्ने। कतिपय ठाउँमा त प्राङ्गारिक मल ढुवानीको लागि पनि अनुदानका व्यवस्था थिए विगतमा। र किसानलाई चाहिँ नि एउटा कृषि सामग्री कम्पनी अथवा साल ट्रेडिङ कम्पनीको गोदाममा त्यो चाहिँ नि प्राङ्गारिक मलहरू राख्ने, लामो समयसम्म त्यहाँ राख्ने, किसानले किनेर लग्ने, यो प्रकारको प्रविधि चाहिँ अहिले चाहिँ त्यो अलि रियलिस्टिक र सान्दर्भिक अलि देखिँदैन। किनभने प्राङ्गारिक मल स्वाभाविक रूपले रासायनिक मलभन्दा धेरै परिमाणमा प्रयोग गर्नुपर्छ। हाम्रो नागकै सिफारिस अनुसार पनि खाद्यान्न बाली तरकारी बालीमा 6 देखि 10 टनका प्रति हेक्टरको सिफारिस हुन्छ। 10 टन मल कारखानामा बनेको मल ढुवानी गरेर आफ्नो खेतसम्म लगेर अनि प्रयोग गर्न त्यो धेरै चुनौतीपूर्ण हुन्छ। त्यसैले प्राङ्गारिक प्रवर्धनका कार्यक्रम क्रियाकलापहरू स्थानीय खेतबारीमै चाहिँ सञ्चालन हुनुपर्छ। सुधारिएको कम्पोस्ट मल उत्पादनका कुराहरू खेतबारीमै भयो भने त्यहाँबाट प्रयोग गर्न पनि सकिन्छ धेरै परिमाणमा। त्यसै गरी अहिले नेपाल सरकारले जोड दिएको अर्को कुरो के छ भने सुधारिएको गोठे मल उत्पादन, भकारो सुधारको कार्यक्रम भन्छौँ, जसबाट हामीले घाम पानीबाट भकारोलाई जोगाउने, त्यसले नाइट्रोजन प्रिजर्भेसन गर्न मद्दत गर्छ। अनि त्यस पछाडि त्यो सुधारिएको उसमा चाहिँ नि पिसाबको पनि समुचित व्यवस्थापन गर्न सकियो भने गुणस्तर अत्यन्त राम्रो हुन्छ। नर्मल तरिकाले बनाएको गोठे मलभन्दा पिसाबलाई, गाईबस्तुको मूत्रलाई सदुपयोग गरेर त्यहाँ चाहिँ बनाउन सकियो भने गुणस्तर अत्यन्त राम्रो हुन्छ। एउटा पशुवस्तुले 100 भाग नाइट्रोजनयुक्त खानेकुरा खान्छ भने उसले आफ्नो पोषणमा जम्मा 20% मात्रै लिन्छ भन्ने वैज्ञानिक तथ्य छ। बाँकी रहेको 80% उसले दिशा या पिसाबको रूपमा, गोबर मूत्रको रूपमा विसर्जन गर्छ। त्यो 80 भागमध्ये 28 भाग नाइट्रोजन चाहिँ गोबरमा हुन्छ, बाँकी रहेको 52 भाग नाइट्रोजन चाहिँ पिसाबमा हुन्छ। तर हाम्रो अधिकांश दूरदराज दुर्गम सबै ठाउँमा भनौँ पिसाबलाई चाहिँ महत्त्वपूर्ण यो नाइट्रोजनको स्रोतको रूपमा लिने प्रचलन कमी थियो पहिले, अहिले बिस्तारै बिस्तारै जनचेतना बढ्दैछ र सदुपयोग गर्दैछौँ। त्यो पिसाब भनेको वास्तवमा नाइट्रोजनको लागि अमूल्य स्रोत हो, एउटा राम्रो स्रोत हो। त्यसलाई सदुपयोग गर्ने कामहरू पनि अहिले जनचेतना मार्फत विभिन्न क्रियाकलाप मार्फत भकारा सुधारका कार्यक्रम अन्तर्गत भइराखेका छन् र बिस्तारै बिस्तारै वास्तवमा सोचे अनुरूपको प्रगति नहोला, तर नेपाल सरकारबाट विभिन्न क्रियाकलाप मार्फत, कार्यक्रम मार्फत किसान समक्ष प्राङ्गारिक प्रवर्धनका कुराहरू, एकीकृत बाली खाद्य तत्त्व व्यवस्थापनका कुराहरू र माटो परीक्षणको सेवा सुविधा दायरा विस्तार गर्ने कुराहरूमा कामहरू चाहिँ भइराखेको छ।
जस्तो तुलनात्मक रूपमा जस्तो सरकारले रासायनिक मलमा अलि बढी जोड दिएर प्राङ्गारिकमा अलिक कम भएको भन्ने खालको गुनासो पनि छ, वास्तवमा कस्तो हो यो चाहिँ?
यो गुनासो वास्तवमा हाम्रो धेरै तहबाट सुनिने गरेको गुनासो हो। यो अहिले तत्कालीन अवस्थामा चाहिँ त्यो अलिक बढी सान्दर्भिक पनि किन भयो भने विगत 2-3 वर्ष अगाडि मलको, 1-2 वर्ष अगाडि मल, रासायनिक मलको मूल्यमा अन्तर्राष्ट्रिय स्तरमै 3 गुणादेखि 4 गुणासम्म वृद्धि भयो विविध कारणले। यसमा चाहिँ नि रसिया युक्रेन वारका कुरा आउँछन्, यी विभिन्न खालका इलेक्ट्रिसिटीका कुराहरू विभिन्न कारणले गर्दा मूल्य 3 गुणा 4 गुणा बढ्दाखेरि नेपालमा पनि प्राय 9-10 अर्बको रूपमा रासायनिक मलमा दिने अनुदान चाहिँ बढेर करिब 30 अर्ब जति पुगेको हो। तर त्यो त्यही स्थिर हुन्छ सधैँभरिलाई यो हो भन्ने छैन, मूल्य घटेको खण्डमा त्यो रकम पनि अलिकति घटेर आउँछ। त्यसैले त्यो अहिले चाहिँ ठ्याक्कै तुलना गर्नु भने रासायनिक मलको लागि मात्रै सरकारले धेरै प्राथमिकता दियो, प्राङ्गारिकलाई दिएन भन्ने खालको स्थिति देखिन्छ। तर अझै पनि हेर्नुभयो भने कर्णाली प्रदेशमा नेपाल सरकारले, केन्द्रीय सरकारले प्राङ्गारिक प्रवर्धनका कार्यक्रम भनेर एउटा चाहिँ नि बजेटको व्यवस्थापन यहीँबाट गरिदिएको छ। विभिन्न किसिमका क्रियाकलाप नेपाल सरकारका हरेक आयोजना केन्द्रबाट हुने कार्यक्रमहरूमा माटो सुधारका क्रियाकलापहरूलाई इनबिल्ट गरिएको छ र ती सबैका समग्र पैसा एकीकृत गर्ने हो भने त्यहाँ पनि कम चाहिँ पैसा छैन। त्यसैले एउटा सन्तुलित रूपमै जाने प्रयासमा नेपाल सरकार छ। तर अन्तर्राष्ट्रिय स्तरले रासायनिक मलको मूल्य वृद्धिका कारणले अलिकति इम्ब्यालेन्स हो कि भन्ने यो विषय चाहिँ अहिले उठेको छ।
अहिले 11औं वर्षमा यो माटो दिवस मनाइरहँदाखेरि जस्तो 11 वर्ष अगाडिसम्म माटोको अवस्था कस्तो छ, हुन त यो 1-2 वर्षमै माटोको सुधार हुने अवस्था होइन, अबको 5 वर्षपछि 10 वर्षपछि कस्तो हुने अनुसन्धान देखाउँछ यहाँहरूले अनुसन्धान गर्दाखेरि दीर्घकालीन सोच पनि होला नि होइन?
पहिलाको हामीले जति परीक्षण गरिएका थिए ती भनेको तराई बेल्टको लागि तराईमा बढी फोकस भएर गरिएका थिए, किनकि माथि बाटो पनि थिएन र धेरै नमुनाहरू माथिबाट पहाड अथवा हिमाली भेगबाट धेरै माटोको नमुना आएका थिएनन्। त्यसले गर्दा पहिलाको भन्दा अहिले हामीले सबै पालिकाहरू सबै जिल्लाहरू कभर गरेका छौँ। हेर्दाखेरि अब एभरेज हेर्ने भने त माथिको आएकोले गर्दाखेरि त्यो तलको भन्दा अहिले एभरेज राम्रो देखिएको छ। तर हामीले त्यसरी भन्नुभन्दा पनि हामीले चाहिँ हाम्रो इकोलोजी अनुसारले फरक फरक हेर्नुपर्ने हुन्छन्, किनकि माथिल्लो भेगको माटो र तल तराईको माटोमा फरक छ। त्यहाँको म्यानेजमेन्ट एस्पेक्ट पनि, त्यहाँको बाली वस्तुहरू पनि सबै फरक भएकोले गर्दाखेरि हामीले तराईलाई मात्रै हेर्न थाल्यौँ भने तराईको माटो खस्केर गएको छ, पहिलाको हेरी अझ बिग्रिँदै गएको छ, अझ यसलाई धेरै सुधार गर्नुपर्ने देखिन्छ। अब माथिल्लो पहाडको माटो चाहिँ अझै पनि त्यस्तो बिग्रेको छैन, राम्रै देखिएको छ। अब त्यसमा भनेको अब एउटा अघि नै पनि भनिए, एउटा अम्लीयपनाको समस्या र एउटा भूक्षयको समस्या, यी दुईवटा समस्या हामीले रोक्न त्यसको व्यवस्थापनपट्टि लाग्नुपर्ने देखिन्छ। र अब भोलिको दिनमा अब आजभन्दा अब 10 वर्षपछि कस्तो हुन्छ होला यो माटो भन्ने चाहिँ कस्तो, अब यसमा हामीले व्यवस्थापन कसरी गर्यौँ, किनकि अहिले हामीसँग मेजरमेन्ट गर्ने यो अहिलेको नारा अनुसारले भन्ने हो भने मेजर गर्ने पार्टहरू हामीले गरिराखेका छौँ। वर्षेनी हामी नहुँदा पनि 5000देखि 8000, यो वर्ष त 10,800वटा नमुनाहरू जाँच गरियो भनेपछि 10,800 नमुना जाँच गरियो। जाँच गरेर हामीले रिजल्ट पायौँ। अब हामीले पहिलाकोसँग मोनिटर पनि गरेका छौँ, पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ भनेर हेरिराखेका छौँ। यो हामी चाहिँ यो म्यानेजमेन्टको पार्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। र भोलिको दिनमा अब हामीले अहिले राम्रो म्यानेजमेन्ट गर्दै गयौँ भने हाम्रो 10 वर्षमा माटो, नेपालको माटो टप माटो पनि हुनसक्छ र हामीले म्यानेजमेन्टकोमा चुक्यौँ भने अब अहिलेको भन्दा फेरि यही ट्रेन्डमा चाहिँ खस्किँदै आउने सम्भावना चाहिँ देखिन्छ।
जस्तो अहिले दर्शकहरूले हेरिराख्नु भएको छ, कृषकहरूले हेर्नु भएको छ, जस्तो माटोको सुधार गर्नको लागि गर्नुपर्ने कुराहरू छोटकरीमा।
यस, अहिले जस्तै माटोको लागि सुधार गर्नुपर्ने एउटा भनेको अम्लीयपना हो समस्या, मैले भनिहालेँ। अम्लीयपना सुधार गर्नको लागि भनेको हामीले कृषि चुनको प्रयोग गर्नुपर्छ र धेरै जस्तो माटोहरू चाहिँ अम्लीयपना भएको छ नेपालको माटोमा। र कृषि चुन प्रयोग गर्दाखेरि पनि हामीले एकैपल्ट सकेनौँ भने पनि वर्षेनी अलिअलि गरेर र लगाउँदा पनि हुन्छ, त्यसले चाहिँ उत्पादन बढाएर लान्छ एउटा। किनकि अर्को कुरा भनेको चाहिँ हामीले गोबर मलहरू चाहिँ प्रशस्त मात्रामा प्रयोग गर्न सक्नुपर्छ। गोबर मल होला अथवा हरियो मलहरू होला, जीवाणु मलहरू छन् अहिले, ती मलहरू त्यसरी प्रयोग गर्न सकिन्छ, जसमा चाहिँ सुधार मलहरूको पनि गौतहरू सङ्कलन गरेर तिनीहरूको झोल मल बनाएर पनि प्रयोग गर्न सकिन्छ। त्यसरी मलहरूको प्रयोग चाहिँ भरसक जति प्राङ्गारिक मलहरू प्रयोग गर्न सक्यो उति माटोको भौतिक, रासायनिक, जैविक गुणहरू चाहिँ सुध्रिँदै जान्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले एउटा त्यो भन्छु। अर्को कुरा के भन्छु भने हामीले जहिले पनि बाली चक्रमा चाहिँ कोसे बालीलाई एकचोटि चाहिँ वर्षभरिमा अथवा 2 वर्षभित्रमा भए पनि एकचोटि कोसे बाली लगाउनु जरुरी छ। त्यो कोसे बालीहरू पनि लगाउनुको लागि मैले सिफारिस गर्छु। र सँगसँगै यहाँहरूलाई अरू मेरो माटो मैले सुधार गर्न, मेरो माटोको अवस्था बुझ्न सकिनँ भन्नुहुन्छ भने डिजिटल सोइल म्यापबाट उहाँहरूले हेर्न सक्नुहुन्छ, अथवा पालिकामा गएर उहाँहरूले सोध्न पनि सक्नुहुन्छ कि डिजिटलको नक्सा छ अरे, मेरो माटोको अवस्था कस्तो छ भनेर बुझेर त्यो माटोलाई आवश्यक पर्ने के के रहेछन् त्यही प्राविधिकसँग सोधेर त्यसको आधारमा चाहिँ व्यवस्थापन गर्न सक्नुभयो भने यसले चाहिँ उहाँहरूलाई उत्पादकत्व वृद्धिको लागि र माटोको स्वास्थ्यको लागि पनि राम्रो हुँदै जान्छ। र हामी सबैको जिम्मेवारी चाहिँ के हो भने माटो राम्रो भयो भने हाम्रो भोलिको दिन सुनौलो हुन्छ। त्यसले गर्दाखेरि माटो सुधारको काम भनेको नार्क अथवा अनुसन्धानको मात्रै पनि होइन, विभागको पनि होइन, हामी सबैजना चाहिँ उत्तिकै इक्वल्ली रेस्पोन्सिबल छौँ, हामी सबैको जिम्मेवारी हो। त्यसले गर्दा हामी सबैजना चाहिँ माटो सुधारमा लाग्नु जरुरी छ भन्छु।
हजुर, जस्तो त्रिपाठीज्यू समक्ष जान चाहन्छु, जस्तो यहाँले अध्यापन पनि गर्दै आउनु भएको छ, शैक्षिक क्षेत्रहरूमा यो माटो सुधार बारेको कतिको जनचेतना पाउनु भएको छ, कस्तो छ अवस्था?
स्कुल लेभलमा बालबालिकाहरूलाई माटो सम्बन्धी ज्ञान दिलाउने चाहिँ त्यति बृहत रूपमा कार्यक्रम सञ्चालन छैनन्। अब अहिले के भइरहेछ भने विशेष गरेर बालबच्चामा यो जिङ्क भन्ने तत्त्व, आइरन भन्ने तत्त्वको कमी भएर जिङ्कको ट्याब्लेट खुवाउने चलन पनि हामी मिडियामा पनि, विभिन्न मिडियामा पनि सुन्छौँ र त्यो कार्यक्रम पनि छ स्वास्थ्य मन्त्रालयको। अब यसलाई चाहिँ यो सूक्ष्म तत्त्वहरू जुन बालबालिकालाई र हामीलाई पनि त्यत्तिकै आवश्यक छ, जिङ्क र फोस्फरस युक्त भनौँ धान, गहुँ, मकै त्यतातिर रिसर्चहरू अन्तर्राष्ट्रिय जस्तो फिलिपिन्सले इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटले, त्यस्तै गरी यो International Maize and Wheat Programme भन्ने जुन सिमिट भन्ने छ, उहाँहरूले बायोफोर्टिफाइड यो जिङ्क र आइरन तत्त्वहरूलाई ती मतलब अनुसन्धानबाटै बालीमै बिउमै राखेर त्यो किसिमको जातहरू सिफारिस गरेको छ र नेपालमा पनि अहिले सुरुवात भइसकेको छ। यो चाहिँ अहिले यो संघीयता आइसकेपछि बढी चाहिँ प्रदेश र स्थानीयकै जिम्मेवारीमा जान्छ। उहाँहरूले नै अब यी यस्ता किसिमका प्रोग्रामहरू घर दैलो कार्यक्रममा लगेर स्कुलका बालबालिकाहरूलाई पनि र टिचरहरूलाई पनि यो विषयमा जानकारी दिनु अति आवश्यक छ।
हाम्रो कृषि अनुसन्धान, कृषि शिक्षा, त्यसै गरी कृषि प्रसार, यी तिनै कम्पोनेन्टको बिचमा समन्वय सहकार्य भएर प्रसारले वास्तवमा किसानको समस्याहरूलाई उजागर गरिदिने र ती उजागर गरिएकै विषयमा चाहिँ नि अनुसन्धानहरू फोकस हुनुपर्छ र अनुसन्धानबाट यसरी आएका कुराहरू नै हाम्रा शिक्षामा पनि, कृषि शिक्षामा पनि समय सापेक्ष रूपले इन्कर्पोरेट गर्दै हामी एउटा कोअर्डिनेटेड रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ। माटो भनेको चाहिँ कृषिको लागि मात्रै नभएर समग्र राष्ट्र विकासकै एउटा केन्द्र बिन्दुमा रहेको वस्तु हो। यसलाई हामीले विकासको मूल धारमा समावेश गर्न सकेनौँ भने वास्तवमा विकास एकातिर विनाश एकातिर यो एउटा समन्वयमा हामी जान सक्दैनौँ। त्यसैले विनाश कम गरेर विकास लानलाई माटोलाई केन्द्र भागमा रहेर तिनै तहका सरकारहरूले सोच्नुपर्छ। अहिले राष्ट्रिय कृषि नीतिको नयाँ ड्राफ्ट तयार हुँदैछ र यसमा हामीले नयाँ विषय के भने अहिलेसम्म विभिन्न विकसित देशहरूले, इभेन हाम्रा छिमेकी राष्ट्र भारतमा पनि केही कामहरू भएको छ, यो कार्बन क्रेडिटका कामहरू, किसानलाई कार्बन आफ्नो जमिनमा माटोको एकदम मुटुको रूपमा रहेको प्राङ्गारिक पदार्थ वृद्धि गरे बापत इन्सेन्टिभ दिने किसिमले हामीले यो व्यवस्थापनलाई चाहिँ नि हाम्रा कार्यक्रमहरूमा इनबिल्ट गर्न सक्यौँ भने, जसरी रुख बिरुवा हुर्काए बापत कार्बनको क्रेडिटको कुराहरू कम्युनिटी फरेस्टहरूले लिँदै आएका छन्, त्यसै गरी इन्डिभिजुअल किसानहरूले आफ्नो जमिनमा भएको कार्बनको अवस्था अथवा प्राङ्गारिक पदार्थ वृद्धि गरे अनुसार त्यहाँ कति किलो चाहिँ नि वातावरणमा उत्सर्जन हुने कार्बन चाहिँ माटोमा निहित भयो, यो भनेको कार्बन चाहिँ जोगाएको हो। एक हिसाबले वातावरणको हिसाबले कार्बन डाइअक्साइड बाहिर वातावरणमा सिर्जना हुनबाट रोकियो, अर्कोतर्फ त्यही कार्बन चाहिँ माटोको स्वास्थ्यको लागि किसानको जमिनको उर्वरा शक्ति बढाउनलाई प्रयोग हुन्छ। त्यसैले यो कामलाई चाहिँ इन्सेन्टिभ दिने गरी फार्मरलाई कार्बन क्रेडिटको चाहिँ नि लाभांश दिने यो स्किममा चाहिँ जान सकियो भने र यसमा चाहिँ नेपाल सरकारले अब कतिको सकिन्छ होइन, यसमा चाहिँ जोड दिन सकियो भने एक तिर धेरै निशानाहरू चाहिँ लाग्न सक्ने देखिन्छ। यो कार्बन क्रेडिटमा चाहिँ हामीले काम गर्नपर्छ र वास्तवमा यो अब हामी बिस्तारै माटोसँग सम्बन्धित जनचेतनाहरू जनस्तरमा बढ्दो क्रममा छ र यो बढ्दो क्रमलाई अझ पनि उचाइमा लान सकौँ र यस वर्षको विश्व माटो दिवसको नारा माटोको सुधार, परीक्षण, रेखदेख र उपचार, जसरी हामीले हाम्रो स्वास्थ्य, मानव स्वास्थ्यको बारेमा केन्द्रित हुन्छौँ, त्यसै गरी माटोको पनि स्वास्थ्य चाहिँ उपचार गर्नु पर्यो, रेखदेख गर्नु पर्यो, यसलाई चाहिँ सुधार गर्नु पर्यो भन्ने कुरामा चाहिँ नि जोड दिएर अगाडि बढ्नलाई नेपाल सरकारले पनि यसै अनुरूप यो क्षेत्रलाई चाहिँ अलिक बढी प्राथमिकता दिनपर्छ भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले 11औं राष्ट्रिय माटो दिवसको सन्दर्भमा रहेर विशेष कुराकानी गऱ्यौँ। हवस् त, यसका साथै आजको लागि कृषि कार्यक्रम यति नै। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।